आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालेन्द्र सरकारले गिरफ्तार गरेपछि मुलुक मुठभेडतर्फ धकेलिएको छ र यही अवस्थामा सरकारले चैत 19 गतेबाट संसद अधिवेशन बोलाउने निर्णय गरेको छ र राष्ट्रपतिबाट अधिवेशन आह्वान समेत भइसकेको छ। सरकारसँग केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरेपछि काङ्ग्रेस एमालेको सम्बन्ध चिसो बनेको छ र त्यो संसदमा प्रकट हुने सम्भावना उत्तिकै छ। अर्कोतर्फ विदेशीको मोहरामा बालेन्द्र सरकारको जन्म भएको चर्चा र परिचर्चा समेत मुलुकमा भइरहेको छ। यो अवस्थामा बालेन्द्र सरकारसँग जोडिएका अन्तर्यहरूलाई उठान गरेर आज म कार्यक्रम गर्दैछु र मसँग साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक महादीप पोखरेल। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै छु।
नयाँ सरकार आएको छ मुलुकमा, होइन?
हजुर, देखिया छ।
देखिया छ। के छ यो सरकारप्रति तपाईँको टिप्पणी?
अब यो सरकारप्रति
अब पहिलो निर्णय पूर्व प्रधानमन्त्रीलाई गिरफ्तार गरेर पहिलो काम त्यसरी सुरु गरेको छ उसले।
यो असाध्यै छोटकरीमा भन्दाखेरि यिनले ठिक तरिकाबाट काम सुरु गरेका छैनन् भन्ने लाग्छ मलाई।
ताली पाइरहेछन्, तपाईँ र मलाई नलागेर के हुन्छ र?
तर ताली पाइरहेछन्, ताली पाइरहेछन्, त्यो मैले पनि देखिरहेको छु। तालीका गुन्जनहरू सुनि पनि राखेको छु, अनुभव पनि भइराखेको छ। माहौल यस्तो बनेको छ कि उनीहरू भर्खरै चाहिँ नै लगभग 2/3 शक्तिसहित निर्वाचित भएर आएका छन् चुनावबाट, होइन? माहौल अझै गर्मम छ। विजयको उन्मादमा चाहिँ नै उनीहरू असाध्यै चाहिँ नै विजयको उन्मादी चरणमा छन्। अनि केपी ओलीको कुरा गर्दाखेरि पनि उनी सरकारमा हुँदा अथवा पावरमा हुँदाखेरि अब जेनजी प्रकरणको सवालमा केही गैर जिम्मेवारीपन त उनको रहेकै हो, तथापि उनले धेरै कतिपय समुदाय, कतिपय समूह र कतिपय व्यक्तिहरूलाई पनि उनले रिस उठाएकै छन्, उठाएकै थिए। र उनीहरू सबैले पनि केपी ओलीलाई चाहिँ सिद्ध्याउनै पर्छ, केपी ओलीलाई थुन्नै पर्छ भन्ने त्यो कोणबाट पनि आइराखेकै छ। र जेनजी प्रकरणमा केपी ओलीलाई नै हत्यारा जस्तो बनाएर पुरै सामाजिक सञ्जालभरि नै त्यो किसिमका सामग्रीहरू पनि आइराखेकै हुन्। त्यो सवालमा जेनजी प्रकरण के थियो, कसरी त्यसको उठान भयो, कस्ता कस्ता चाहिने घटनाहरू घटे, विभत्स घटनाहरू घटे, त्यसका आफ्ना आफ्ना हेराइ र दृष्टिकोण र मूल्याङ्कनहरू छन् देशमा, त्यो फरक फरक छन् बुद्धिजीवी क्षेत्रभित्र पनि, होइन? र माहौल चाहिँ कस्तो भन्दाखेरि भने रासपाको पक्षमा र त्यो पनि बालेनको पक्षमा र पुरै चाहिने माहौल उनीहरूको चाहिँ एउटा उन्मादको कुरा भएको हुनाले अब कार्की आयोगको जो हवाला दिएर चाहिँ गिरफ्तार गरियो, जुन आयोगको प्रतिवेदनलाई नेपाल सरकारले आजका दिनसम्म सार्वजनिक ढङ्गले बाहिर ल्याएको पनि छैन। हामीले जति थाहा पाएका छौँ जनआस्थाको माध्यमबाट थाहा पाइएको हो, होइन? सरकारले त सार्वजनिक ढङ्गले त्यसलाई बाहिर ल्याएको पनि छैन, पहिलो कुरा,
संसदमा राखिएको छ, पढ्न जाऊ भनेर हिजो सरकारका प्रवक्ताले भन्नुभयो।
होइन? अनि दोस्रो कुरा, कार्की आयोगकोमा चाहिँ जतिलाई चाहिँ कार्की आयोगले अनुसन्धान गर्नु अथवा कानुनको दायरामा ल्याउनु भने होला, अब त्यो कुरालाई अदालती प्रक्रियामा गएर अनुमति लिने काम पनि गरेको छैन। अर्को कुरो, केपी ओली, रमेश लेखक भनेको राजनीतिक नेतृत्व हुन्, मन्त्री प्रधानमन्त्री राजनीतिक नेतृत्व हुन्। राजनीतिक नेतृत्वले लिखित अथवा मौखिक रूपमा चाहिँ गोली चलाउने आदेश अथवा मान्छे मार्ने आदेश दिँदैन जहाँसम्म, होइन?
त्यसको एउटा प्रोसेस हुन्छ।
त्यसको एउटा प्रोसेस हुन्छ, चेन अफ कमान्ड हुन्छ, प्रशासनिक संयन्त्र हुन्छ, पुलिसको आफ्नै चेन अफ कमान्ड हुन्छ, होइन? त्यस कारणले चाहिँ जुन कसुरमा चाहिँ उनीहरूलाई समातिएको छ, ज्यान मार्ने उद्योगको कसुरमा, ज्यान मार्ने उद्योगको कसुरमा उनीहरूलाई समातिएको छ।
यो आग्रह पूर्वाग्रह हो यो।
मलाई के लाग्छ भने केपी ओलीप्रति जतिसुकै ठुलो आक्रोश भए पनि अथवा यो सरकारले केपी ओलीलाई चाहिँ नै जतिसुकै ठुलो प्रतिशोध साध्दा पनि जुन मुद्दामा उनीहरूले समातेका छन्, सायद म कानुन क्षेत्रको मान्छे होइन, ज्यान मार्ने उद्योग कसुरमा चाहिने प्रमाणहरूको अपुग हुन्छन् भन्ने मलाई लाग्छ होइन। लागिसकेपछि अब उहाँहरूले बन्दी प्रत्यक्षीकरणको रिट पनि गर्नुभएको छ होइन। सायद हिजो 3 दिनको कारण देखाउ आदेश 3 दिनको छ त्यहाँ।
तर अदालतले चाहिँ कारण देखाउ आदेश मात्रै जारी गरेको छ, जबकि पहिला शम्भु थापाकोमा तत्काल रिहाको आदेश दिने अदालत।
त्यस कारणले अदालत पनि बाहिरको वातावरण जो छ नि, बाहिरको हावाहुरी र वातावरण जो बनिरहेछ त्यसबाट अदालतको साइकोलोजी, अदालतको मनोविज्ञान पनि कहीँ कहीँ प्रभावित भयो कि भनेर हामी भन्न सक्छौँ। हुन त 3 दिनको कारण देखाउ आदेश छ, 3 दिनपछि सरकारले कारण पनि देला होइन। म त सम्भावना के देख्छु भने अदालतले चाहिँ बन्दी प्रत्यक्षीकरण रिटको जुन सुनवाई पुरा गर्दाको बखत हिरासतबाट मुक्त गर्ने सम्भावना चाहिँ छ जस्तो लाग्छ मलाई अझै पनि।
केपी ओलीलाई अदालतले छोड्न सक्छ भन्ने मलाई लाग्छ।
केपी ओली, रमेश लेखक दुइटैलाई अदालतले चाहिँ छोड्न सक्छ, हिरासतमा राख्न नपर्ने भन्न सक्छ भन्ने मलाई लाग्छ।
तर उद्धत किन भयो त बालेन्द्र सरकार? पहिलो निर्णय, पहिलो काम केपी ओलीलाई गिरफ्तार गरेर उद्धत किन भयो?
अब यो चाहिँ के छ भने मनोविज्ञान चाहिँ यसमा बढी हाबी भएको छ भन्ने कुरो लाग्छ। एक त विजयको उन्माद, अर्को कुरो केपी ओलीलाई समात, यो चाहिँ नै 19 जना चाहिँ नै पहिलो 23 गतेको हत्यारा यही हो भन्ने खालको जो माहौल र सामाजिक सञ्जालहरूबाट जुन किसिमको चाहिँ जबरजस्त विचारधारा चाहिँ बनाइएको छ नेपाली समाजमा, त्यसको पनि प्रभाव चाहिँ हो भन्ने मलाई लाग्छ। र यिनीहरूले चाहिँ ओली र पुराना मान्छेहरूलाई यस्तो किसिमको आरोपमा समात्नुभन्दा जुन अब गिरिबन्धु लगायतका धेरै चाहिँ भ्रष्टाचारका कुराहरू जो उठिरहेको छ नि, त्यो फाइललाई प्रक्रियामा लगेर अनुसन्धान गरेर ती मुद्दाहरूलाई चाहिँ अगाडि बढाउन सरकारले चाहिँ विधिवत प्रकारले अगाडि बढ्या भएदेखि चाहिँ त्यो अलिकति राम्रो हुन्थ्यो। र त जुन किसिमको अब यो चाहिँ के छ भने मुलुक चाहिँ नि योजनाबद्ध मुठभेडतिर होइन, योजनाबद्ध मुठभेडतिर मुलुकलाई लैजाने प्रयास हो कि जस्तो देखिन्छ यो।
भने के मुलुक मुठभेडतर्फ लान प्रयास हो भन्नु खोजेको यस्तो? किनभने केपी ओलीको गिरफ्तारीपछि केही रगतहरू बग्न थाले, बगे नि त होइन, हामीले देख्यौँ माइती घरमा रगत बगेको होइन। रगतको बाछिट्टाको शक्ति सशक्तै हुन्छ होइन। 17,000 मान्छे माओवादीको आन्दोलनमा मरे र अहिले एउटा संविधान छ, तर संविधान त कि केपी ओलीलाई गिरफ्तार गर्न मिल्दैन भनेको अवस्थामा फेरि संविधानै मिचेर चाहिँ किन उद्धत भयो भने संविधान नै सिद्ध्याउने प्रपञ्च, षड्यन्त्र, रणनीति हो यो।
अब उहाँहरूले संविधान संशोधन गर्छौँ भनेर चाहिँ त्यो 100वटा उसमा पनि उहाँहरूले पार्नु भएको छ। अनि भर्खरै चाहिँ एउटा समाचार आएको छ, एकजना शाहजीको संयोजकत्वमा संविधान संशोधनको निम्ति कानुन मन्त्रीकोमा होइन,
कानुन मन्त्रीकोमा होइन, संसदसँग उत्तरदायी होइन, बालेन्द्र प्रधानमन्त्री बालेन्द्र शाहका निजी
संसदसँग उत्तरदायी छैन, संसदीय निजी सचिव होइन, त्यो संसदीय प्रक्रिया
सल्लाहकार भनिएको छ, निजी सहयोगी भनौँ न, सल्लाहकार रूप भएर निजी सहयोगी हुन्छ त्यो।
निजी सहयोगी, त्यो संसदीय प्रक्रियाभन्दा बाहिरबाट गएर त्यहाँ चाहिँ नि त्यो प्रयास उनीहरूले सुरुमै गरेका छन्। यो कस्तो खालको हो, यो योजनाबद्ध हो कि यो केटाकेटीपन हो कि अब यो चाहिँ एउटा उन्मादमा, एउटा आक्रोशमा चाहिने अथवा बढी चाहिने लोकप्रियतापन हासिल गर्नको निम्ति ल्याइएको चाहिने एउटा हल्का फुल्का कुरा हो, यो त भोलिका दिनहरूले स्पष्ट नै गर्ला। तर उहाँहरूले जसरी अगाडि बढिराख्नु भएको छ चाहिने संवैधानिक मर्महरूमाथि प्रहार गर्ने जस्तो सङ्केत छनक चाहिँ देखिन्छ।
अब त्यसो भए यसले के मुलुकलाई अब मुठभेडतिर लग्यो कि लान सक्छ?
मुठभेडतिर लान सक्ने सम्भावना प्रबल छ, मुठभेडतिर लान सक्छ।
जनताले त फेरि बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्ने गरी मुलुकमा विकास होला, स्थिरता होला, अमन चैन काम होला, समृद्धि आउला भनेर भोट दिया हो नि त होइन।
होइन, जनताको चाहना, सामान्य जनताको चाहना त्यो होला भन्न सकिन्छ। किनभने बालेन्द्र शाहलाई जुन ढङ्गले चाहिने अगाडि उभ्याइयो होइन, उनी मेयर हुनुभन्दा अगाडि मेयरको चाहिने चुनाव प्रचारको हाराहारीदेखि नै र उनी मेयर भइसकेपछि पनि जुन खालले अन्तर्राष्ट्रिय मिडियाहरूले उनलाई एउटा मसियाको रूपमा चाहिने नेपाललाई अब हाँक्ने यही हो, नेपालका दुःख पीरहरूमा मलम लगाउने यही पात्र हो होइन, यो एउटा इमर्जिङ लिडर एकदम भयङ्कर सम्भावना भएको भन्ने ढङ्गले उनले चाहिने मेयरमा हुँदा खासै त्यस्ता उपलब्धिपूर्ण काम नगरे तापनि होइन, उपलब्धिपूर्ण काम गर्ने मेयरहरू अरू थिए, ललितपुरकै चिरुबाबु हुनुहुन्थ्यो, भरतपुरको रेणु दाहाल थिइन्, अथवा गोपी हमाल, अथवा त्यतिखेर धरानको हर्क साम्पाङको पनि चर्चा छ होइन। उहाँहरूले बरु जनताले देखिने कामहरू केही गर्नुभएको हो होइन, गर्नुभएको छ। तर बालेनले त खासै त्यस्तो काम पनि गर्नुभएको होइन। अनि मेयर हुँदाखेरि उहाँको आर्थिक प्रगति पनि त्यस्तो सन्तोषजनक छैन होइन, अख्तियारमा बेरुजीका कुराहरू पनि छन्। तर ती सबै कुरालाई ढाकछोप गरेर बालेन नै मसिया हो, होइन, बालेनले नै गर्छ भन्ने ढङ्गले अन्तर्राष्ट्रिय मिडियाहरूमा प्रचार हुन्थ्यो हेर्नुहोस्, होइन।
भने के तपाईँले
अब चुनावकै बेलामा पनि अब चुनाव हुनुभन्दा 3-4 महिना अगाडिदेखि नै केही चाहिने खुफिया एजेन्सीमा काम गरिसकेका इन्डियाका चाहिने जो मान्छेहरूले बालेन शाह प्रधानमन्त्री हुन्छ होइन भनेर चाहिने यहाँ सबै मिडियाबाजी देशभित्रका मिडियाहरूलाई पनि प्रभावित पारिएको छ। अन्तर्राष्ट्रिय मिडिया छ, उसलाई एउटा हिरोको रूपमा चाहिने स्थापित गरिएको छ। पुराना पार्टीका पुराना नेताहरू अलोकप्रिय भएका छन् होइन। यो सवालमा जुन चाहिने अब त्यो रमिता ढङ्गको एउटा चुनाव प्रचार शैली थियो नि त होइन, महँगा महँगा गाडीहरू त्यो हुटबाट बाहिर निस्केर साउथ इन्डियाको हिरो जस्तो चाहिँ साउथ इन्डियन फिल्मको हिरो जस्तो अभिवादन गर्दै चाहिने हिँडेर त्यहीँ चाहिँ मान्छे चाहिने झुम्मिएर चाहिने बालेन बालेन भन्दै कराउँदै हिँड्ने चाहिने परिस्थिति हामीले देखेकै हो। अब भाषणकै सवालमा पनि उहाँले लगभग सबै चुनावी सभाहरूलाई गर्दाखेरि आधी घन्टा पनि उहाँले टोटलमा भाषण गर्नुभएकै गर्नुभएन होइन। त्यस कारणले एउटा के छ भन्दाखेरि भने पुरानोको असन्तुष्टि, पुरानोको नालायकीपन बाट एउटा आक्रोशित र चाहिँ निराश भएको चाहिने एउटा माहौलभित्र एउटा पुरै चाहिने प्रायोजित चाहिने हिरो जस्तो गरेर होइन।
अनि यो पुराना ती नालायकै हुनुहुन्, मुलुक बर्बादै थियो भन्ने भाष्य पनि यो बालेन्द्र शाह उदय गर्नै बनाइएको हो।
होइन, अब त्यसमा दुईटै थर्प छ। नालायक भन्ने भाष्य पनि बनाइएको छ, फेरि यिनीहरूले नालायकी पनि गरेका छन्। नालायकी नगरेकै कारणले पुरै नालायकी भन्ने भाष्य बनाइएको भन्ने त त्यो गलत हुन्छ। हेर्नुहोस्, यिनीहरूले विगतमा धेरै गल्तीहरू कमजोरीहरू गरेका छन् होइन, भू राजनीतिको हिसाबले पनि धेरै गल्ती कमजोरीहरू गरेका छन्। एमसिसी लगायतका कुराहरूमा यिनीहरूले गल्ती गरेका छन् भने त्यो कुरा पछि गरौँला, ठिकै छ।
म तपाईँलाई ल्याउँदैछु अब।
र उनीहरूले जनताका मुद्दा, जनताका जनजीविकाका सवालका कुराहरूलाई पनि उनीहरूले सम्बोधन गर्न नसकेका कारणले जनतामा आरोसा त थिँदै थियो होइन।
भनेपछि बालेन्द्रको उदयमा
यो सबै कुराको सङ्गम छ।
भनेपछि
बालेन्द्रको उदयमा सबै कुराको सङ्गम छ होइन। अन्तर्राष्ट्रिय, देशी विदेशी अब सबै शक्ति,
देशी पुराना दलहरूले गरेको केही नालायकपन,
पुराना दलहरूले गरेको नालायकीपन, जनताको विदेशी त के हो त भन्दाखेरि भने
अब विदेशी चाहिँ के हो त्यो सोझै भनिदिनु न। तपाईँ त एउटा, तपाईँलाई म किनभने प्रगतिशील बुद्धिजीवी सङ्घको तपाईँ अध्यक्ष
उहाँहरू चाहिँ कहाँबाट ट्रेनिङ प्राप्त गरेर आउनुभयो?
संयोजक।
अमेरिकन युथ काउन्सिलबाट। उहाँहरूका सबै प्रोफाइलहरू चाहिँ अमेरिकन युथ काउन्सिलको वेबसाइटहरू, त्यसका फेसबुक पेजहरूमा जाने हो भने सबै कुराहरू त्यहाँ स्पष्ट नै छन् होइन। अमेरिकन युथ काउन्सिलबाट ट्रेनिङ प्राप्त मान्छेहरू हो उहाँहरू। अधिकांश मान्छेहरू अहिले जो चुनावमा जित्नु भएको छ होइन, जो रासपामा संलग्न हुनुहुन्छ, कि उहाँहरू अमेरिकन युथ काउन्सिलबाट हुनुहुन्छ कि चाहिने बारबारा फाउन्डेसन जस्तै चाहिने संस्थाहरू जो पश्चिमाको चाहिने निर्देशनमा, पश्चिमाको फन्डमा चलेका छन्, ती संस्थाहरूको चाहिँ हर्ताकर्ता हुनुहुन्छ होइन होइन।
अमेरिकी एम्बेसीले भदौ 23-24 पछि देशका 3 ठाउँमा कन्टेन्ट क्रिएसनको ट्रेनिङ दिएछ र ती सबै ट्रेनिङ प्राप्तहरू चाहिँ रासपाका उम्मेदवारहरू कन्टेन्ट गरेर भनेपछि यो अहिले धेरै जितेका
अब त्यस कारणले उहाँ हो, अब हो त हो सबै तालिम प्राप्त हुनुहुन्छ। उहाँहरूलाई चाहिँ विषय सुन्नु न, म भन्छु, विषय कसरी डेलिभर गर्ने, सामाजिक सञ्जालमा अल्गोरिदम कसरी क्रिएट गर्ने होइन। जो सोझा साझा नेपालीहरू छन्, जसले अहिले सामाजिक सञ्जाल हात हातमा पुगेको छ, जो देशमा राम्रो भइदियोस् भन्ने चाहन्छन्, विकास भइदियोस् भन्ने चाहन्छन्, आफ्ना छोराछोरीहरूले देशभित्रै काम पाउन् भन्ने चाहन्छन्, तिनीहरूको सबैको दृष्टिकोणमा अब यही नै हो, रासपाले नै गर्छ, घन्टीले नै गर्छ, बालेन प्रधानमन्त्री भएपछि नै गर्छ भन्ने खालको एउटा जबरजस्त विचारलाई चाहिँ नै त्यहाँ स्थापित गराइयो सामाजिक सञ्जालका एल्गोरिदमहरू प्रयोग गरेर होइन। यी सबै कुराको सम्मिश्रण। त्यसपछि उहाँहरू चाहिँ अब पुराना दलहरूले
भनेपछि नागरिकता नेपाली, मान्छे नेपाली, तर मोहरा चाहिँ अमेरिकी युथ काउन्सिल, तपाईँले भन्न खोज्नुभयो।
हुन्छ, यो त्यही नै हो। हेर्नुहोस्, अमेरिकनहरू सिधै आएर यहाँ आएर चुनाव प्रचार गर्ने पनि होइन। अमेरिकाका गोरा छाला भएका, अमेरिकाको नागरिकता लिएका चाहिँ गोराहरू आएर यहाँ नागरिकताको उम्मेदवार पनि भएका होइनन् होइन। तर के हो त भन्दाखेरि भने नेपाली नागरिकता लिएका, म नेपाली नै हुँ भन्ने, म नेपाललाई नै माया गर्न चाहन्छु, नेपाल हाँसेको हेर्न चाहन्छु भनेर चाहिँ गीत गाउनेहरू नै विदेशी योजनामा चलेका, विदेशी दूतावासबाट हुर्काइएका र सायद विदेशीका अब अमेरिकनहरूको के के योजना छ यो देशमा एमसिसी पछि पुरा हुन नसकेका योजनाहरू, जस्तै एसपिपीको कुरा छ।
जस्तै एसपिसी चाहिँ के हो यो?
अब एसपिपी भनेको
जस्तै बालेन्द्र शाहले अमेरिकी योजना पुरा गर्नुपर्ने दायित्व चाहिँ उनमा के छ, अब उनले बोक्नुपर्ने भारी?
अब दायित्व छ कि छैन भन्ने कुरा त अब निकट समयमै त्यो सिद्ध हुन्छ होइन। अहिले धेरै कुराहरू गर्दाखेरि मान्छेले हाइपोथेटिकल कुरा गर्यो अथवा विरोधको लागि विरोध गर्यो भनेर धेरै मान्छेहरू भन्न सक्छन्।
एसपिपी चाहिँ के हो त?
जब
जुन केपी ओलीको सरकारले गरेन भन्ने र त्यही कारण केपी ओलीको यो हविगत गराइयो भन्ने एमाले जनहरूले कतिपय अन्तर्यमा व्यक्त गरिरहेछन्।
म भन्दैछु एमसिसी र एसपिपीलाई बुझ्नुभन्दा अगाडि आइपिएसलाई बुझ्नुपर्ने हुन्छ होइन। आइपिएस भनेको इन्डो पेसिफिक स्ट्रेटेजी भयो होइन।
हिन्द प्रशान्त महासागरीय रणनीति
महासागरीय क्षेत्रमा रणनीति जहाँ अमेरिकाले आफ्नो बेस क्याम्प खडा गरेर शासन गर्छ।
होइन हो, त्यसलाई बुझ्नुपर्ने हुन्छ आइपिएसलाई। अब आइपिएसको सन्दर्भमा जाँदाखेरि के छ भने यिनै केपी ओली प्रधानमन्त्री हुँदाखेरि यिनको परराष्ट्र मन्त्री प्रदीप ग्यावाली हुनुहुन्थ्यो। 2019मा उहाँलाई अमेरिका गएर उहाँले नेपाल रातो आइपिएसको चाहिने प्रमुख स्टेक होल्डर हो, महत्त्वपूर्ण स्टेक होल्डर हो भन्ने सम्झौतामा उहाँले सही गर्नुभयो प्रदीप ग्यावालीले।
रातो कार्पेट बिछाइएको थियो उहाँलाई प्रदीप ज्ञवालीले।
र आइपिएसमा सही गरिसकेपछि नै एमसिसी सदनभित्र गएको हो। सुरुको प्रस्ताव एमसिसी सदनभित्र थिएन। सुरुमा जुन चाहिने 2012-14 देखि एमसिसीको चाहिने प्रक्रिया सुरु भयो नि, संसदभित्र थिएन। आइपिएसमा सही गरिसकेपछि एमसिसी संसदभित्र प्रवेश गर्यो र आइपिएस चाहिँ माथि चाहिने गाइडलाइनको रूपमा आइपिएस रहेको छ होइन, जसले चाहिने यो हिन्द प्रशान्त महासागरीय क्षेत्रमा अमेरिकी सैन्य रणनीतिको चाहिने मुख्य चाहिने यो गाइडलाइन दिशानिर्देश गर्छ होइन। त्यो अन्तर्गत के छ भने नेपाल, बङ्गलादेश, श्रीलङ्का होइन, अफगानिस्तान जस्ता जो क्षेत्रहरू छन् चिनको, किनभने यो आइपिएस चाहिँ चीन घेर्नकै निम्ति, चिनको प्रभावलाई कम गर्नको निम्ति ल्याइएको सैन्य रणनीति हो होइन।
कोरिया, जापान, इन्डोनेसिया हुँदै हुँदै छन् त्यहाँ।
अनि यो क्षेत्रमा आइपिएस चाहिँ कसरी लागू गर्ने त? अनि आइपिएस त प्रोग्रामबाट लागू गर्नु पर्यो होइन। प्रोग्रामबाट लागू गर्दाखेरि एमसिसी एउटा प्रोग्राम भयो जो एमसी चाहिँ नै आइपिएसको एउटा अङ्ग हो।
भयो।
एमसिसी चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रोग्राम, आइपिएस अन्तर्गतको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रोग्राम चाहिँ एमसिसी भयो। त्यसपछि अमेरिकी सेना चाहिँ कसरी बस्ने त, यहाँ चाहिँ बेस क्याम्प कसरी बनाउने होइन? जसरी खाडी राष्ट्रहरूमा बेस क्याम्प भयो नि, खाडी राष्ट्रहरूमा बेस क्याम्प कसरी भयो भन्दाखेरि पनि त्यहाँ अमेरिकन लगानी आयो, त्यहाँ इरानको प्रभाव रोक्नु थियो, त्यहाँ चाहिँ नै इजरायललाई चाहिँ नै सुरक्षा गर्नु थियो। त्यस कारणले त्यहाँ सम्झौता गरेर ती राष्ट्रहरूसित सम्झौता गरेर एसपिपी नभने पनि अर्कै नाम गरेको सम्झौता
तेल उत्पादन गर्ने सम्झौता लगायतमा, त्यसको सुरक्षा गर्ने लगायतमा।
त्यहाँ त्यसको लगाएर त्यहाँ आइयो नि त। त्यस्तै गरी यहाँ पनि एसपिपी कसरी आउने त भन्दाखेरि पनि दैवी प्रकोप होइन, नेपाली सेनालाई सशक्त गर्ने, तालिमहरू दिने, इक्विपमेन्ट सहयोग गर्ने एउटा आवरण त चाहियो नि त आउनको निम्ति। र त्यो आवरणमा चाहिँ एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम होइन भन्ने कुराको नाममा चाहिँ अमेरिकी सेनालाई स्थायी बेस क्याम्प बनाउन सक्ने आधार, जो कानुनी आधार खडा गर्नको निम्ति एसपिपी प्रस्ताव भयो। अब पुराना दलहरूले एमसिसी त पास गरे, यिनीहरूले त्यतिखेरै आफ्नो नालायकीपन त्यो इन्डो पेसिफिकसित जोडिएको एमसिसी पास गर्न हुँदैन थियो, संविधानले पनि त्यो खालको निर्देशन गर्दैन, असंलग्न परराष्ट्र नीतिकै चाहिने गर्छ। सैन्य परियोजना भनिसकेपछि असंलग्न भएन, हामी सैन्य रूपमा चाहिँ अमेरिकाको लबी ध्रुवमा जाने कुरा हो होइन, त्यो काम यिनीहरूले गरे। तर यिनीहरूलाई एउटा नैतिक बन्धन चाहिँ के भयो पुराना भनेपछि त्यहाँ काङ्ग्रेसलाई, माओवादीलाई, एमालेलाई पनि व्याख्यात्मक टिप्पणी जो पास गरे नि, व्याख्यात्मक टिप्पणीलाई चाहिँ नै एमसीएले त एमसिसीले त कुनै सम्झौताको अङ्ग मानेको छैन, त्यसलाई कुनै भ्यालु दिएको छैन होइन, त्यो बेकारको कुरा हो। तर यिनीहरूको निम्ति चाहिँ एउटा नैतिक बन्धन भयो। यिनीहरूले त्यहाँ स्पष्ट त हामी सेनै आउने कार्यक्रममा, सेनै सैन्य परियोजनामा हामी जाँदैनौँ, यो विकास भएको हुनाले हामीले स्वीकार गरे हो भन्ने ढङ्गले व्याख्यात्मक टिप्पणी ल्याइसकेपछि यिनीहरूले त्यो स्वीकार गर्न सकेनन्। र 2079 असारको 6 गते शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा नै होइन एसपिपी फाइल अगाडि नबढाउने निर्णय भएको जो मिडियामा आइसकेको छ। एकातर्फ शेरबहादुरले चाहिँ त्यो निर्णय गर्ने, अब शेरबहादुर र चाहिँ आर्जु देउवाको बारेमा मूल्याङ्कन गर्दाखेरि नेपाली जनताले अब सबैले बुझ्ने कुरा उहाँहरू अमेरिकन पक्षधर नै हो भन्ने कुरा स्थापित थियो होइन।
तर देउबाजीले त्यो चाहिँ कार्यान्वयन नगर्ने निर्णय चाहिँ गर्नुभयो।
तर उहाँले चाहिँ नै यो चाहिँ एसपिपी चाहिँ यो त नेपालको निम्ति अहितकर हुन्छ, अथवा यो भू राजनीतिमा जो हामी इन्डिया र चिनको बिचमा छौँ होइन, म भन्दैछु त्यहाँ म पुग्दैछु भन्ने कुरा चाहिँ शेरबहादुर देउवाजीले त्यो गर्नुभयो होइन।
अहिले देउबाजीको जुन हविगत बनाइएको छ।
अनि अर्को कुरा के गर्नुभयो भन्दाखेरि पनि आर्जु राणा परराष्ट्र मन्त्री हुँदाखेरि चाहिँ जो खडक ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर चाहिँ उहाँ चीन भ्रमणमा जानुभयो नि त। आर्जु राणा चीन भ्रमणमा जानुभयो, उहाँले एयरपोर्टमा चाहिँ नै त्यति स्पष्ट बोल्न सक्नु भएन जाने बेलामा, हामीले बिआरआई चाहिँ गर्दैनौँ, यो ऋण हो, हामी ऋण लिँदैनौँ भन्ने ढङ्गको प्रस्तुति थियो। तर उहाँ चीन गइसकेपछि बिआरआईको नेक्स्ट स्टेप थप प्रगति भएको छ। थप प्रगतिमा उहाँले त्यहाँ सहमति जनाएर आउनु भएको छ, तर सहमति त्यो लगानी भन्ने नै छ, अनुदान भन्ने छैन।
होइन? अब भइसकेपछि एकतर्फ उहाँहरूलाई अमेरिकन क्याम्पको भनेर चाहिने जबरजस्त ढङ्गले उहाँहरू स्थापित हुनुभएको छ, अर्कोतर्फ उहाँहरू एमसिसी पास गर्नुभएको छ, अनि उहाँहरूले एसबिपी पनि अगाडि बढाउन नसक्नु र चिनमा गएर बिआरआईमा पनि नेक्स्ट स्टेप चाहिने प्रगतिमा चाहिँ उहाँहरू सहमत भएर आउनुले पुरै अमेरिकी सेन्टर चाहिँ उहाँहरूसित क्रुद्ध भयो, रुष्ट भयो।
रुष्ट भयो।
अब यहाँसम्म कि हेर्नुहोस् लाजमर्दो स्थिति के छ भन्दाखेरि भने शेरबहादुर देउवाको घरमा गएर शेरबहादुरलाई आक्रमण गर्ने मान्छेहरू हेर्दाखेरि चाहिँ विभिन्न फोटो भिडियोहरू पहिलाका हेर्दाखेरि चाहिँ गगन थापासित सङ्गत गरेका मान्छेहरू गइरहेछन्। हेर्नुहोस्, गगन थापासितै सङ्गत मान्छे त अरू पनि होलान् त्यहाँ, तर केही मान्छे त गगन थापासितै सङ्गत गहिरो सङ्गत गरेका मान्छेहरू चाहिँ फोटो भिडियोहरू त अहिले सामाजिक सञ्जालमा आइरहेछन् त।
भनेपछि देउबाजीले अमेरिकी सैन्य रणनीतिको कार्यक्रम अगाडि बढाउनु भएन।
अब यस्तो स्थिति भयो। उहाँले कुटाइ खानुको कारण, उहाँ हुतिनीको कारण उहाँले एसपिपी फाइल अगाडि नबढाएर आइयो।
काङ्ग्रेसको सभापतिबाट पनि त्यही भएर गलत त्यागा हुन्।
कहीँ न कहीँ यसको चाहिने रिलेसन त्यहाँसम्म पुग्छ।
त्यति मात्रै होइन, अहिले त उहाँको घर सम्पत्ति नै सरकारले रोक्का गर्यो भनिएको छ, बेच्न नदिने सम्ममा पुग्यो भनेपछि।
अब घर सम्पत्ति रोका गर्ने कुरा, त्यसपछि उहाँको चाहिने जो पैसा उहाँले एआई भन्नुभयो होइन, तर कसैले पनि पत्याएको छैन त्यो एआई भन्ने, उहाँको घरमा फेला पारेका पैसाका कुराहरू, अनि त्यसपछि उहाँको महत्त्वपूर्ण सेफ पनि छ अरे, त्यो सेफ पछि नेपाल सरकारले लिएर गयो भन्ने कुरा पनि छ होइन। अब ती कुराहरू र भ्रष्टाचारसित सम्बन्धित कुराहरूमा उहाँको अनुसन्धान हो भने त्यो कुरा पाटो छुट्टै हो, म त्यतातिर जान चाहिनँ।
तर देउबाजीले अमेरिकी
तर देउवा लगायत देउवाको कुरो मात्रै होइन, देउवा लगायत ओली भाग्नुपर्ने सिचुएसन र अहिले चाहिने जो वामपन्थीहरूको यो तहको चाहिँ हार भयो नि निर्वाचनमा, यी सबै कुराहरू श्रृङ्खलाबद्ध ढङ्गले जोडिएर आउँछन्।
विगतमा देउबाले भने एसपिपी भनेपछि एसपिपी पास गराउन बालेन्द्र शाहलाई उदय गराइयो, सोझो जनताले बुझ्नु पर्दा
एसपिपी नै हो। अब हामीले यसरी नै बुझ्नुपर्छ, एसपिपी पास गराउनको निम्ति जुन पुराना शक्तिहरूले एसपिपी गर्न सकेनन्, एमसिसी गरेर पनि एसपिपी गर्न सकेनन्, अब एसपिपी पास गरेर अर्को सोफा भन्ने पनि सम्झौता छ, यो पनि सेक्युरिटीसित सम्बन्धित सम्झौता हो होइन। अब यी सम्झौताहरू नहुँदासम्म वैधानिक रूपले अमेरिकी सेना नेपालमा बेस क्याम्प बनाएर बस्ने बाटो खुल्दैन।
बाटो खुल्दैन,
अब यहाँ बुद्धिजीवीहरूको बिचमा कस्तो दुई किसिमको विषालु तर्कहरू अहिले धेरै फैलिरहेछ पाण्डेजी, म यो कुरा भन्न यहाँ उपयुक्त हुन्छ जस्तो लाग्यो। एउटा विषालु तर्क के गरिन्छ भन्दाखेरि भने अमेरिकालाई एसपिपी चाहिन्छ, अमेरिकालाई एमसिसी चाहिन्छ, इरानमा एसपिपी गरेको थियो, एमसिसी गरेको थियो, भेनेजुएलामा एसपिपी गरेको थियो, एमसिसी गरेको थियो, अमेरिकी सेना त आयो त भनेर चाहिँ एउटा खालको पुरै सामाजिक सञ्जालमा अहिले त्यस्तो चाहिँ तर्कहरू र केही बुद्धिजीवी भन्नेहरूले पनि त्यस्तो तर्क गरे सुनिन्छ। हेर्नुहोस्, अमेरिका दुई किसिमले आउँछ, एउटा आक्रमण गर्न आउँछ, आक्रमण गर्नको निम्ति आउनको निम्ति त किन कानुन चाहियो र किन एसपिपी चाहियो, किन एमसिसी चाहियो होइन?
मधुरो बनाइदिए भइहाल्यो।
भेनेजुएलामा त आक्रमण गर्न आएको, इरानमा पनि आक्रमण गर्न आएको, त्यहाँ किन एमसिसी र एसपिपी चाहियो? नेपालमा त अमेरिका आक्रमण गर्न आउने होइन नि,
यहाँ चेक गर्न आउने अमेरिका, चिन र भारतलाई।
होइन? यहाँ त चाहिने चीन र भारतलाई चाहिँ चेक गर्न आउने हो। चीनलाई घेर्ने रणनीति त उसले स्पष्ट आइपिएसमा भनेकै छ होइन? नेपालमा बेस बनाउन आउने हो के, नेपाललाई त उसले माया पनि देखाउला, कुरा बुझ्नु भएन?
भनेपछि तपाईँ पूर्वोत्तरतिर जानुभयो भने अब त्यहाँ के अरे कोरिया, जापानमा छ भनेपछि दक्षिण एसियामा छैन उसको बेस।
म भन्दैछु, म अर्को एकैछिन सर, म अर्को तर्क पनि विषालु तर्क, दुईटा विषालु तर्क, एउटा विषालु तर्क यो मैले गरेँ, अमेरिका यहाँ चाहिँ आक्रमण गर्न आउने होइन, आक्रमणै गर्न आउने हो भने उसलाई केही पनि चाहिँदैन नि त, नेपाल जस्तो देशलाई त चाहिने एक मिनटमै सिद्ध्याइदिएला होइन र? तर ऊ यहाँ आक्रमण गर्न आउने होइन, ऊ यहाँ बस्न आउने हो। बस्न आउनको निम्ति कानुनी आधार चाहियो नि। तपाईँको घर जग्गा म बस्न आउँदैछु भने तपाईँसँग त मैले त केही न सम्झौता त कागज त गर्नु पऱ्यो नि त पाण्डेजी, होइन? तपाईँको घर मैले अधिया लिँदैछु, खेत कमाउँदैछु, तपाईँको घरमा बस्दैछु भने तपाईँसित मैले केही कागज गर्दिनँ। हो, त्यस्तै खालको कागज चाहिँ नि अमेरिकाले नेपाललाई गर्न खोजेको हो के, एसपिपी एमसिसी भने त्यस्तै कागजहरू हुन् होइन? यहाँ चाहिँ ए किन चाहियो अमेरिकासित न्यु खोज्ने, अमेरिकासँग नेपालले सक्छ भन्छ, बन्दगी भन्नुहोस् न,
बैना बैना भनौँ, बैना बैना बन्दकी, ए बन्दकी खान खोज्यो।
बन्दगी भन्नुहोस्, बैना भन्दा पनि बैना त भइसकेको छ,
बैना भइसक्यो, बन्दकी, अब त बैना जग्गा बैनाकी लिन खोज्यो।
बैना भइसक्यो। एउटा विषालु तर्क यो। अब त्यसपछि चाहिँ यस्ता किसिमका चाहिने विषालु तर्कहरू गरिन्छ। अर्को विषालु तर्क के छ भन्दाखेरि भने नेपाललाई चाहिँ नै भारतले पनि पेल्यो होइन, भारतले त पेलिरहेछ, हाम्रो नदी नालाहरू पनि भारतले खाइरहेछ, हाम्रो चाहिँ सिमानाहरू भारतले मिचिरहेछ, अहिले कालापानी लिपुलेकको कुरा छ, त्यहाँबाट व्यापारिक मार्ग बनाएर चाहिँ चीन समेतले हामीलाई व्यवस्था गरेको छ हेर्नुहोस् होइन, भारतले हामीलाई पेलिराखेको छ। अब चीनले पनि हामीलाई पेल्यो, वास्ता गरेन, व्यवस्था गर्यो, हामीलाई पेल्यो।
व्यवस्था गर्यो।
अब भारत र चीनलाई पेलेपछि चाहिँ अब यिनीहरू दुईटालाई चाहिँ नै अलिकति ठेगान लाउन र नेपाललाई चाहिँ नै चीन र भारतको आक्रमणबाट जोगाउन निम्ति अमेरिकी सेना यो देशमा आयो भने त राम्रो हुन्छ भन्ने विचार पनि व्यक्त यहाँ भइरहेछ।
ठिक लाउन पनि
हेर्नुहोस्, यो अब दोस्रो चाहिँ नै विषालु विचार हो। हेर्नुहोस्, हामी जो नेपाल
भनेपछि अमेरिकाले आक्रमण पो गर्छ त बस्न आउने होइन भन्ने एउटा विषालु तर्क होइन, चाहिने भए त आक्रमण गरिहाल्छ नि भन्ने होइन।
एउटा विषालु तर्क, त्यो विषालु तर्क
अर्को चिज र भारतले हामीलाई पेले, त्यो पेलेका कारण त्यसलाई ठिक लाउन पनि
पेलेका कारणले अमेरिकी सेना आएर यहाँ बस्दा राम्रो हुन्छ
छेउको दादा ठिक लाउन परको दादा ल्याउने।
ल्याउने, अनि यो ठिक हुन्छ भन्ने चाहिँ नै यो खालको अर्को विषालु, भयङ्कर विषालु तर्क। यो माहौल बनाउनको निम्ति के यो देशभित्र अमेरिकी सेना आउँदाखेरि पनि राम्रै हो भन्ने जो माहौल जो क्रिएट गर्नको निम्ति एकातर्फबाट यो विकास गरिएको छ।
अब तपाईँलाई यो कुरामा
अब अर्को तर्फबाट सुन्नुहोस् है, अर्को तर्फबाट अहिले बनेको बालेन सरकार, रासपाको सरकारले अब केही भ्रष्टाचारका मुद्दाहरू अगाडि बढायो भने त जनताको समर्थनै हुन्छ नि त, त्यो त राम्रै काम हो नि, होइन? अनि जनजीविकाका केही राहत हुने कार्यक्रमहरू गर्यो भने पनि त्यो पनि त चाहिने जनताको समर्थनै हुन्छ नि, त्यसमा किन विरोध गर्ने, होइन?
भनेपछि जनतालाई समर्थन लिने खालका, जस्तै केपी ओलीको गिरफ्तारीसँगै जोड्दा जनताले समर्थन गर्ने खालका केही प्रचारात्मक काम गर्ने
अब अलिकति चाहिँ नि केही प्रचारात्मक काम गर्ने, केही जनतालाई राहत पनि दिने
र त्यसकै आड र आवरणमा भने त्यसकै आड र आवरणमा एमसी सम्झौता गर्ने, एसपीपी सम्झौता गर्ने रणनीति हुन सक्छ
एसपीपी भन्नु न। र त्यसको लागि चाहिँ नै एसपीपी सम्झौता गर्दाखेरि चाहिँ गर्नुभन्दा अगाडि यो चाहिँ ठिक हो, यो राम्रो हुन्छ भन्ने वातावरण चाहिँ पैदा गरेर चाहिँ एसपीपी गराउनेतर्फ
भन्ने वातावरण क्रिएट गर्ने, अथवा बालेन्द्र सरकारले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ,
ठिक गर्नुहुन्छ भन्ने खालको एल्गोरिदम पैदा गर्ने क्या, जसरी पहिला
बालेन्द्रले गरेको कुरा कानुन सम्मत हुन्छ, जे हुन्छ राम्रो हुन्छ, भगवान भरोसा हुन्छ,
कानुन सम्मत, मेरो बोली नै कानुन हो भन्ने खालको, मेरो बोली नै कानुन हो, मेरो बोली नै सत्ता हो भन्ने चाहिने जो चाहिने वातावरण निर्माण गर्नको निम्ति यो सबै परिपञ्च चाहिँ मिलाइँदैछ।
वातावरण निर्माण गर्नका लागि।
हेर्नुहोस्।
किनभने ओलीलाई ठिक कसले लायो? बालेन्द्रले। भ्रष्टाचारीलाई कसले थुन्यो? बालेन्द्रले। सामाजिक न्यायका काम कसले गर्यो? बालेन्द्रले।
अब यो सबै जतिसुकै गरे पनि यसको चाहिने घाँटी चाहिँ अठ्याउने कुरा चाहिँ एसपीपी हो। हेर्नुहोस्, नेपालका जनता, अब सुन्नु न, मलाई के लाग्छ भने यहाँ जतिसुकै चाहिने जतिसुकै वातावरण बनाइयोस्, होइन, जतिसुकै परिपञ्च मिलाइयोस्, जतिसुकै मैले अहिले भनेका दुईटा विषालु तर्क छन् नि, ती तर्कलाई पनि जतिसुकै फैलाइयोस्, नेपालका जनता, होइन, 90% भन्दा बढी जनता नेपालमा विदेशी सेना आएर बसेको रुचाउन्नन्, होइन, रुचाउन्नन्।
अब उनले यो एसपीपी गरे भने हुन्छ के? नगरून्, तपाईँको भनाइअनुसार नगरून् भन्ने कामना गरून् हाम्रा देशका प्रधानमन्त्रीले।
नेपाली जनता अहिले भ्रममा छन्। म यो कुरा स्पष्ट निर्मम भएर भन्नुपर्छ, नेपाली जनता भ्रममा छन् र त्यो भ्रमको पर्दा खुलेको दिन यदि यिनीहरूले एसपीपी गरिसकेपछि चाहिने त्यो भ्रमको पर्दा नेपाली जनताको खुल्छ र चाहिँ यहाँ जनविद्रोहको अर्को स्थिति हुन्छ।
त्यो भ्रमको पर्दा खुलेका दिन
हेर्नुहोस्, यिनीहरू एसपीपी पास गरेर विदेशी सेना यो भूमिमा ल्याएर उनीहरूको रजाई, उनीहरूको नचाइ यो देशमा देखिसकेपछि नेपाली जनतामा भएको एउटा प्राग ऐतिहासिक देशभक्तिको चेतना चाहिँ नि विस्फोट हुनेवाला छ। हेर्नुहोस्, त्यसले एउटा ठुलो जनविद्रोहको स्थिति एकातर्फ यहाँ ल्याउँछ भने अर्कोतर्फ यिनीहरूले एसपीपी गरेनन् भने, होइन, एसपीपी गरेन भने यत्रो लगानी गरेर, यत्रो समय खर्च गरेर, यत्रो योजना बनाएर, यति धेरै परिपञ्च मिलाएर ल्याएको शक्तिले पनि एसपीपी गरेन भने तपाईँ अर्को कुरा भन्नु न, बालेनलाई ल्याउनको निम्ति त रासपा पनि कब्जा गराइया हो नि त, होइन, हो नि त, रासपा कब्जा गराइया हो। अहिलेको मन्त्री परिषदमा पनि
राष्ट्रसभाको आवरणमा बालेन्द्रलाई उदय गराइयो।
उदय गराइया हो। अब अहिले मन्त्री परिषद बन्दाखेरि पनि रविका पहिलाका मान्छेहरूभन्दा बालेनकै टिम चाहिँ त्यहाँ बढी हाबी छ, होइन?
रविजी त बेखबर हुनुहुन्छ।
अब सुदन गुरुङलाई कुन हिसाबले चाहिँ नि ढ्याङ्गै चाहिँ गृहमन्त्रीमा चाहिँ लिएर आइयो, त्यो पनि चाहिँ मूल्याङ्कन गर्नेले त्यो गरिराखेकै होलान्, होइन? होइन, यो ढङ्गले ल्याइसकेपछि
सुदन गुरुङ गृहमन्त्री, बालेन्द्र शाह आफैले रक्षा मन्त्री राख्नु भएको छ।
रक्षा मन्त्री। अब यहाँ त के भयो त भन्दाखेरि भने एसपिपीको तर्फबाट प्रधानमन्त्री, तिब्बती शरणार्थीको चाहिने तर्फबाट तिब्बती शरणार्थी गतिविधिहरूलाई प्रमोट गर्नको निम्ति टब लगायतका चाहिने जस्ता गतिविधिहरू यहाँ देखिए नि त, ती गतिविधिहरूलाई चाहिने संरक्षण गर्नको निम्ति गृहमन्त्री यसरी आएको त होइन।
अनि
सुन, यो बहुत खतरनाक छ के। अब यसलाई चाहिने हेर्नुहोस्, एकदमै चाहिँ रबर छाप लाएर यो यही नै हो भन्ने स्थिति पनि छैन, तर यो आशंका र प्रश्न गर्ने चाहिने कुरा छ।
अब चीनले के मौन धारण मात्रै गर्ला त?
र बहुत खतरनाक ढङ्गको छ हेर्नुहोस्। अब चीनले मौन धारण मात्रै कसरी गर्ला र? उसले पनि जीएसआई पारित गरेको छ हेर्नुहोस्। जीएसआई भनेको आइपिएसको काउन्टरमा आएको चिनिया प्रोग्राम हो, चिनिया सैन्य रणनीति नै हो, ग्लोबल सेक्युरिटी इनिसिएटिभ। अब एउटा खतरनाक
फेरि भनिदिनुहोस् यसलाई।
चीनले आइपिएसको काउन्टरमा सैन्य रणनीति पास गरेको छ, जुन सैन्य रणनीतिलाई जीएसआई भनिन्छ, ग्लोबल सेक्युरिटी इनिसिएटिभ, हैन। चिनिया जनकङ्ग्रेसबाट यो गत वर्ष नै पारित भइसकेको छ र त्यसले के भन्छ यसको मुख्य कुरा भने चिनिया सार्वभौम सत्तामाथि विश्वको कुनै पनि ठाउँबाट खतरा उत्पन्न भयो भने चिनिया जनमुक्ति सेना त्यहाँ आक्रमण गर्न सक्छ। यो चाहिँ उसको जीएसआई हो। जस्तो आइपिएसको चाहिने प्रोग्राम एमसिसी र एसपिपीबाट अगाडि बढ्छ भने चिनिया सैन्य रणनीतिको कार्यक्रम चाहिँ जीएसआईको चाहिँ कार्यक्रम चाहिँ बिआरआईबाट अगाडि बढ्छ। बिआरआई इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रोग्राम भयो।
जुनमा हामी दुइटैमा हामीले सम्झौता गरिसकेका छौँ,
अब हामीले दुइटैमा सम्झौता गरेका छौँ, विशेष गरी केपी ओली
एमसिसीमा पनि गर्यौँ, बिआरआईमा पनि गर्यौँ
बिआरआईमै गरौँ, यसमा चाहिने पुराना शक्तिहरू अब नेपाली काङ्ग्रेसको शेरबहादुर एमाले र प्रचण्ड समेतै, किन भन्दा यी सबैको सहमतिमा भएको छ, होइन।
र एमाले को सरकार।
अब त्यो जसरी अब चीनको यहाँ कुरा के छ भने एउटा यहाँ एसपिपी गठन हुनु र चीन घेर्ने, सुन्नु न,
अब विकासे हामीले चीन र अमेरिकाको विकासे परियोजना, जनताले बुझ्ने भाषामा विकास परियोजना हामीले स्वीकार
विकासै मात्रै गरेनौँ हामीले, सैन्य परियोजनै स्वीकार गऱ्यौँ,
गरिसकेपछि अब उनीहरूले आफ्नो ठाउँ राख्नलाई स्पेस खोज्न थाल्छन् होइन हामीसँग।
स्पेस खोज्न थाल्छन्। अनि अर्को कुरो के हो त भन्दाखेरि भने अमेरिकाको आइपिएस जो चीन घेर्ने रणनीति बनाइएको छ, त्यो चीन घेर्ने रणनीतिको कार्यक्रम चाहिँ यहाँ लागू भएर अमेरिकी सेना चाहिँ नै यहाँ थायी रूपले बस्ने व्यवस्था भएर चीन घेर्ने रणनीति नेपालबाट लागू भयो। चीनले पनि त आफ्ना राडारहरूले सबै कुरो हेरिराखेकै होला। र अर्को कुरो चीनको सबैभन्दा संवेदनशील विषय त तिब्बत हो नि त, होइन। नेपालले त एक चीन नीति लिएको छ, तिब्बती शरणार्थीलाई नेपालले शरण दियो, बस्न दियो, होइन। तर नेपालबाट नै फ्री तिब्बतको गतिविधि गर्न चाहिँ पाउने अधिकार त छैन नि, दिएको छैन।
छैन, दिएको छैन आजसम्म।
अब परिस्थिति के भनेको छ भन्दाखेरि भने नेपालमा फ्री तिब्बती गतिविधिहरू भएका छन्। अब त्योभन्दा खतरनाक कुरो त अब सबै मान्छेले भन्छन्, नेपाल सरकारले पनि अहिलेसम्म गएर त्यहाँ हेरेको छैन, तिब्बती गुम्बाहरूमा हतियार र चाहिने छापामार तालिम हुन्छ भन्ने छ। त्यहाँ नेपाल सरकारले त्यहाँ गएर हेर्ने, मूल्याङ्कन गर्ने, त्यो कुरा जनतालाई प्रश्न पार्ने कुरा अहिलेसम्म भएको छैन, त्यो भएको पनि छ होला।
र अचम्मको गुम्बामा अमेरिकन लगानी छ,
होइन, गुम्बामा अमेरिकन लगानी छ, सिआइएहरूको लगानी छ, होइन।
यो चाहिँ सत्य कुरा हो। फेरि जति नेपालमा धेरै जस्तो गुम्बाहरू बनाएका छन् त्यहाँ चाहिँ अमेरिकन लगानी छ
अब यसको अर्थ के हो त? अनि अर्को कुरो खतरनाक कुरो त 15औं दलाई लामा नेपालबाटै घोषणा गर्ने परिपञ्च मिलाइँदैछ भन्ने कुरो पनि आएको छ।
भनिन्छ है, लगानी छ भनिन्छ।
अब दलाई लामाले नै स्वयं चाहिँ अब सुशीला कार्कीलाई शुभकामना दिनु जुन अहिलेसम्म चलेको थिएन। अब अहिले पनि दलाई लामाले जो प्रधानमन्त्री भनेर बनाएका छन् उनबाट चाहिँ नै बालेनलाई चाहिँ शुभकामना आएको छ, होइन। अनि दलाई लामाका प्रतिनिधिहरूलाई सरकारी सुरक्षा व्यवस्था नै गरेर 10-15 दिनसम्म यहाँ गुम्बाहरूमा तालिम र गोष्ठी चाहिँ चलाइएका चाहिने रिपोर्टहरू छन्। यो कुरा त सबै चीनले पनि हेरिरह होला, होइन। हल्ला त सुनिन्छ अब चाहिँ तिब्बतको बोर्डरमा 2 लाख 5 लाख चिनिया सेना स्ट्यान्ड बाई छन्, अथवा चाहिँ उसले पनि ड्रोनहरू लगाएर हेरिरहेछ भनेको छ। नेपाली आकाशमा कता बैतडीतिर सिन्धुलीतिर ड्रोनहरू देखिएको पनि कुरा चाहिँ फोटो आइरहेको थियो सामाजिक सञ्जालमा, चीनले वाच गरिरहेछ भन्ने पनि आइरहेछन् अपुष्ट कुराहरू, होइन। अब यो सवालमा के हो त भन्दाखेरि भने दुईटाको सैन्य रणनीति एसपिपी पास भएर गयो भने दुईटा विशाल शक्ति राष्ट्रको चीन र अमेरिकाको सैन्य रणनीति हाम्रो देशको आकाश र भूमिमाथि टकराव हुन्छ, यो निश्चित हो।
हामी बम झर्छन् भन्न खोज्नु भएको
होइन, बम र मिसाइल झर्न सक्छन् जसरी अहिले खाडीमा झरिरहेछन्, किनभने सैन्य टकरावले त एक न एक दिन त युद्धमै पुर्याउने हो नि त। अब अहिले अमेरिका र चीनको सम्बन्ध हेर्नुहुन्छ भने सन्तुलन पनि छ, टकराव पनि छ, होइन। व्यापार र लगानीका कुराहरूमा कतिपय कुराहरूमा उनीहरूले सन्तुलन कायम गरेका छन् भने तपाईँको तिब्बत र ताइवानको सवालमा त अमेरिकासित चीनको टकरावै छ नि। कुनै पनि दिनमा चाहिने तिब्बत र ताइवानको सवालमा चीन र अमेरिकाको युद्ध भयो भने अनि सिद्धिने त नेपाल हो।
भनेपछि हामीले आइपिएस सम्झौता गर्ने दिशातर्फ उन्मुख भयौँ भने चीन मौन धारण गरेर बस्दैन। अहिलेसम्म मौन छ।
आइपिएस त सम्झौता गरिसके, 2019मै भइसक्यो। आइपिएस त नेपाल महत्त्वपूर्ण स्टेक होल्डर हो भनेर त तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ग्यावाली गएर सही गरिसके अमेरिकामा।
अब एसपिपी गर्ने तहमा हामी छिर्यौँ भने
अब एसपिपी गर्ने तहमा छिर्यौँ, एउटा एसपिपी गर्ने तहमा छिर्यौँ, अनि सोफा भन्ने चाहिँ अर्को के छ भन्दाखेरि भने अमेरिकी परियोजनाहरूको निम्ति सुरक्षा दिनको निम्ति सोफा भन्ने अर्को चाहिने सम्झौता पनि तयार छ के।
जस्तै एमसिसीका
अब एमसिसीलाई सुरक्षा दिन पर्यो नि त, एमसिसी परियोजनालाई।
विद्युतमा उनीहरूको लगानी गर्ने भने अच्छा त्यही रुङ्नलाई आउने भयो उनीहरू, ट्रान्समिसन ठाउँ रुङ्नलाई हामी सुरक्षा दिन्छौँ भनेर।
त्यही रुङ्नलाई उनीहरू आउने भयो नि। जस्तो त्यो चाहिँ अहिले ग्रुप 4 लगायत के के भूतपूर्व सेना र भूतपूर्व प्रहरीहरूको चाहिने सेक्युरिटी कम्पनीहरू छन् नि, त्यस्तै खालको अमेरिकन सेक्युरिटी कम्पनीहरू मार्फत ल्याउने र त्यो अमेरिकन परियोजनाहरूको संरक्षण सुरक्षा चाहिँ त्यसले गर्ने भन्ने सम्झौता सोफा भन्ने पनि त तयार छ।
अब यही सन्दर्भमा भनेपछि यसो भनौँ, ब्रुनाईमा जाने हो भने गोर्खाज रेजिमेन्टले सेक्युरिटी दिन्छ बेलायत मार्फत। अब हाम्रो छिमेकमै जाने हो भने हाम्रा गोर्खा नै छ, रेजिमेन्ट नै छ। भनेपछि नेपालमा अमेरिकी रेजिमेन्ट खुलाउने सम्भावनातर्फ मुलुकलाई लगिएको छ।
अब हेर्नुहोस्, यसलाई सिधै भन्दा पनि भावमा त्यस्तो देखिन्छ हैन। जस्तो हाम्रो नेपाली सेनाले एसपीपीमा चासो दिनुपर्ने कारण के थियो? सरकारलाई क्रस गरेर योभन्दा विगतमा सरकारलाई क्रस गरेर एसपीपीको निम्ति चाहिँ लेटर लेख्न पर्ने नेपाली सेनाले के आवश्यकता थियो? त्यो त सरकारको दायित्व होला नि त। नेपाली सेनाले तालिम लिनको निम्ति अथवा सहकार्य गर्नको निम्ति विश्वका कुन कुन सेनासित सिक्न जरुरी छ?
सेनाले लेखेको चिठी कार्यान्वयन भयो भने अमेरिकी रेजिमेन्ट खुल्ने हो नेपालमा। अब
सेनाले लेखेको चिठी कार्यान्वयन हुँदैमा अमेरिकन रेजिमेन्ट खुल्दैन, त्यो सरकारले सम्झौता गर्नुपर्छ। सरकारले सम्झौता नगरिकन खुल्दैन। त्यस कारणले यो सवालमा सुन्नु न, यो सवालमा
तर सेना चाहिँ किन यसरी उद्धत भइरहेको? सरकारलाई क्रस गरेर संसदलाई थाहा नदिएर नेपाली सेना चाहिँ
सेना त्यसरी जान हुन्थेन भन्ने हो। नेपाली जनताले पनि यो विषयमा मूल्याङ्कन गरोस्।
एकातिर बालेन्द्र सरकारलाई प्रधानमन्त्री निर्वाचित गरेर बनाउन रासोपाकै मान्छेले प्रधान सेनापतिको समर्थन साथ सहयोग छ भन्ने अभिव्यक्ति दिनु, अर्कोतिर सेनाको एसपीपीप्रति दिलचस्पी देखिनुले काहीँ न काहीँ दालमा कुच काला आयो भन्ने हिन्दी उखान जस्तै हो
दालमा कुछ काला है नै, दाल पुरा काला ही काला है हो कि जस्तो देखिन्छ। हेर्नुहोस्, यो विषयमा कति गहिरोसँग बोल्ने कति बोल्ने भन्ने केही लिमिटेसनहरू अवश्य छन्, तर म ती सबै कुरालाई चाहिँ क्रस गर्दै म यतिसम्म बोल्छु कि एसपिपीको निम्ति सेनाले चिठी लेख्न जरुरी थिएन।
देखिन्छ होइन।
अब सेनाका भूतपूर्व चाहिने चिफले जसरी उहाँको भिडियो सामाजिक सञ्जालमा आइरहेछ, उहाँले त्यसरी अभिव्यक्ति दिन जरुरी थिएन भन्ने म सम्झन्छु। एसपिपी सम्झौता गर्ने नगर्ने कुरा नेपाल सरकारको कुरा हो। नेपाल सरकारले त्यसलाई अगाडि नबढाउने भनिसकेपछि सेनाबाट एसपिपीका फेभरमा जति पनि कुरा आएको छ त्यसले पुरानो सरकार र सेनाको बिचमा पनि अन्तर्सङ्घर्ष भयो कि भन्ने सङ्केत दिन्छ, त्यो स्पष्ट नै दिन्छ। सेना र सरकारको ट्युनिङ नमिलेको देखिन्छ ओली सरकारसँग, होइन?
ओली सरकारको
र त्योभन्दा अगाडि देउवा सरकारसँग पनि त्यो
देउबा र ओली सरकार
नमिलेको भन्ने देखिन्छ। अब अहिले चाहिँ आइसकेपछि सेना र रासपा यो बालेन सरकारको चाहिँ यो मिलेको छ, केमिस्ट्री मिलेको छ
ट्युनिङ मिलेको हो भन्ने चाहिँ नि के रक्षा मन्त्रालय उहाँले आफै पनि राख्नु भएको छ।
भन्ने देखिन्छ। रक्षा मन्त्रालय उहाँले आफै राख्नु भएको छ। किन राख्नु? एसपिपीको सवाल पनि त छ नि त, होइन? एसपिपीको सवाल पनि भएको सन्दर्भमा उहाँले रक्षा मन्त्रालय आफूले राख्नु भएको छ, होइन?
अब यसो गरौँ, प्रधानमन्त्री बालेन्द्र शाहले रक्षा मन्त्रालय आफै राख्नु, संविधान संशोधनको सन्दर्भमा आफ्नो कोटरीका मान्छेलाई त्यसको संयोजक बनाउनु, पार्टी छ नि त, पार्टी त त्यहाँ त क्रस भएको छ होइन, संसदलाई त्यहाँ चाहिँ क्रस गरिएको छ होइन, संसदको विषय पनि हो यो, अथवा कुनै कानुन मन्त्रीको नेतृत्वमा गरेको भनेपछि र सेनाले एसपिपीप्रति दिलचस्पी राख्नाले भोलि हामी डरलाग्दो सामरिक दुष्चक्र, अमेरिका र चीनको भू राजनीतिक दुष्चक्रमा हामी फस्ने खतरा भयो।
राख्नाले यो वातावरण त्यतातर्फ नै वातावरण त्यतातर्फ नै जाँदैछ।
अनि यता दक्षिणतिरको एउटा विशाल छिमेकी नयाँ शक्ति राष्ट्र भारत मौन धारण गरेर बस्ला,
अनि दक्षिण यो पनि मौन धारण गरेर बस्दैन। किन भन्दाखेरि भने भारतको पनि चिकन नेकभन्दा पूर्वतिरको भाग समस्याग्रस्त भइराखेको छ। तपाईँ अहिले मणिपुरका कुराहरू सुनिया छ, मिजोरमका कुराहरू छन्, आसाम गुवाहाटीका कुराहरू छन्, अरुणाचलको कुराहरू छन्, होइन?
अरुणाचलमा त उनीहरूको चाहिँ युद्धै चलिरहेछ नि।
त्यहाँ के छ भन्दाखेरिमा एकातर्फ अरुणाचलतर्फबाट चीनले चाहिँ दाबी गरिरहेको सिचुएसन छ, अर्कोतर्फ मणिपुर मिजोरमतर्फ चाहिने तपाईँ अहिले इजरायलको युद्धमा प्रयोग नभएका चाहिने प्रयोग भएका, होइन, ड्रोनहरू मिसाइलहरू त्यहाँ पुगिरहेछन्। हेर्नुहोस्, तपाईँले केही समय अघि मात्रै चाहिने इन्डियाले युक्रेनी र अमेरिकनहरूलाई त्यहाँ चाहिँ गिरफ्तार गर्यो, जबकि उनीहरू त्यहाँ चाहिने त्यो ड्रोन र मिसाइलहरू चलाउने त्यहाँका विद्रोहीहरूलाई तालिम दिन गइरहेका थिए, समातेको छ। त्यस कारणले चाहिँ के हो त भन्दाखेरि पनि इन्डियालाई टुक्र्याउन निम्ति पनि अमेरिका यहाँ बेस बनाएर चाहिने सञ्चालित छ कि परिचालित छ कि यो ढङ्ग।
त्यसो भए अमेरिका एनी how नेपालमा जाऊ भन्ने रणनीतिमा छ।
अब सुन अब इन्डियामा त छ, यहाँ अमेरिकाको सैन्य बेस क्याम्प बस्नु भनेको इन्डियाको निम्ति पनि खतराको कुरा हो। अब इन्डियामा अहिले के भयो त भन्दा मोदी पहिला रुससित अलि सम्बन्धमा अगाडि बढे जस्तो, चीनसँग पनि अलिकति समझदारी कायम गर्न खोजे जस्तो र अमेरिकासँग चाहिँ अलिकति टक्कर ल्याए हो कि जस्तो चाहिँ देखिया थियो एक अवधि। तर अहिले एपिस्टिन फाइलको जो चर्चा आयो नि, एपिस्टिन फाइलको चर्चा आउने बित्तिकै मोदी चाहिँ इजरायल गएर नाचेका छन् भन्ने कुरो आउँछ, छमछम हेर्नुहोस् है एकैछिन बोल्नु।
अब
अनि अर्को कुरो चाहिँ पुरै ट्रम्पको अगाडि आत्मसमर्पण गरेका छन् होइन। अर्को कुरो अनि काश्मीरको पहाडहरूमा भएको लिथियम भण्डारलाई चाहिँ निकाल्नको निम्ति अमेरिकाको ब्ल्याक रक कम्पनी र यतातिरबाट चाहिँ अडानीको कम्पनीलाई अगाडि बढाइएको छ। यसले गर्दाखेरि उनी एकातर्फ चाहिँ तेल लिनको निम्ति र कतिपय आर्मी सहयोगको निम्ति रुससित नजिक भए तापनि व्यापार ट्रेड र यो सबैको निम्ति फेरि अमेरिकासित आत्मसमर्पण गर्नुपर्ने स्थिति अनि एपिस्टिन फाइल जुन आइरहेछ चाहिँ अहिले चाहिँ भारतीय सत्ता विशेष गरी मोदीको सत्ता बहुत नराम्रो अकर्मण्यतामा फँसेको छ र मोदीको त्यहाँ चाहिँ नै आन्तरिक रूपले बेइज्जत भइरहेको छ अमेरिकाको अगाडि आत्मसमर्पण गर्यो भनेर होइन। अब यो केसले पनि भारतको राजनीतिमा केही चाहिने आन्तरिक चलखेल ठुलै चलखेल ल्याउला भन्ने मैले ठानेको छु अर्को चुनावसम्ममा होइन।
आउँछ चुनावसम्म। अब तपाईँलाई म यो जोड्छु,
यदि यो स्थिति हो र भारतले पनि आफ्नो सम्प्रभुतालाई चाहिने अक्षुण्ण राख्न चाहन्छ र सबै चाहिने उसका स्टेटहरूलाई चाहिँ को चाहिने एकतामा चाहिने एउटा स्वाधीन भारत चाहिँ उसले अगाडि बढाउने देखाएको छ भने त त्यहाँ त खतरा त देखियो नि त।
भनेपछि अहिले यो सरकारले एउटा विद्यार्थी सङ्गठनहरू खारेज गर्ने, ट्रेड युनियन खारेज गर्ने रणनीति खालका जुन कुराहरू सार्वजनिक गरेका छ, यो चाहिँ जस्तै ट्रेड युनियन मार्फत जनजीविकाका व्यक्तिका अधिकारहरू स्थापित गर्ने विषय हुन्छन् होइन, र कम्युनिस्टहरूले विशेष गरी यो उठाउँछन् र समाजवादी मुलुकहरूमा युरोपमा पनि यसको एउटा सशक्तै उपस्थिति छ।
छ।
विद्यार्थी सङ्गठनमा झन् देशभक्तिको चेतहरू जागृत गराइन्छ। अब यो के यो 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 भित्र पनि यही एसपीपी पास गर्ने रणनीतिकै यो एउटा जालो हो। यो
यो त एसपीपी मात्रै होइन, यो नेपाललाई पुरै सिद्ध्याउने हाम्रा चाहिने सांस्कृतिक विरासतहरू सहित यो नेपाललाई नै कोल्याप्स गराउने कुरा हो। यो एसपीपी भन्दा पनि यो धेरै खतरनाक कुरा छ हेर्नुहोस् होइन। अब एउटा कुरा सुन्नु, म भन्दैछु, म विद्यार्थी म त्यहीँ जाँदै थिएँ होइन।
एकातिर यहाँ विद्यार्थी सङ्गठन बन्देज गर्ने, तर हरेक विद्यालयमा चाहिँ युथ काउन्सिल
यहाँ विकृति सबैतिर छ, अहिलेका विद्यार्थी सङ्गठनहरूमा पनि विकृति छ। विद्यार्थी सङ्गठनहरूले शैक्षिक वातावरण बनाउने होइन, देशभक्तिको वातावरण बनाउने, विद्यार्थीको हक हितको निम्ति कुरा गर्नुभन्दा एउटा निर्दिष्ट पार्टीको भातृ सङ्गठनको रूपमा रहने, पैसा उठाउने, चन्दा उठाउने, डर धम्की देखाउने, धाक देखाउने कुरामा विद्यार्थी सङ्गठनहरू अगाडि बढेकै हुन् होइन। यो ढङ्गले गर्दा विद्यार्थी सङ्गठन नै कामै रहन्छ कि क्या हो, यसलाई विघटन गर्दै पनि हुन्छ कि क्या हो, यसलाई खारेज गर्दै पनि हुन्छ कि क्या हो भन्ने खालको माहौल पनि चाहिँ समाजभित्र निर्माण भइरहेकै छ होइन।
भनेपछि काङ्ग्रेस एमाले जस्ता शक्ति कमजोर बनाउनुको कारण पनि त्यो हो,
अब अर्को कुरो के हो भने त्यसो होइन, विद्यार्थी सङ्गठन यो देशमा चाहिन्छ।
बन्नु र बनाइनु।
विद्यार्थी सङ्गठनहरू देशको परिवर्तनको निम्ति असाध्यै महत्त्वपूर्ण भूमिका खेलेका हुन् विगतमा होइन। विद्यार्थी सङ्गठनको विरासत धेरै ऐतिहासिक छ। विद्यार्थी सङ्गठनले राजनीतिलाई मा सचेत गराउँछ, विद्यार्थीहरूलाई देशभक्तिको भावना बढाउँछ। यो तर्फ राजनीतिमा सचेत गर्ने, शैक्षिक वातावरण चाहिँ निर्माण गर्ने, विद्यार्थी हकहितको कामहरू गर्ने र देशभक्तिपूर्ण अगाडि भावना बढाउनेतर्फ विद्यार्थी सङ्गठनहरू चाहिँ रूपान्तरण हुनुपर्ने आवश्यकता चाहिँ छ। तर विद्यार्थी सङ्गठन खारेज गर्छु भन्ने कुरा यो फाँसीवादी कदम हो है। अब अर्को म ट्रेड युनियनतर्फ गएँ। ट्रेड युनियन त संविधानको दफा 34 ले स्पष्ट ट्रेड युनियन अधिकार दिएको छ होइन। ट्रेड युनियन खारेज गर्छु भन्ने हो भने त सरकारले चाहिँ संविधान खारेज गर्नु पर्यो अथवा संविधानको दफा 34 चाहिँ निलम्बन गरेर घोषणा गर्नु पर्यो होइन। त्योभन्दा बाहेक त ट्रेड युनियन खारेज हुन सक्दैनन्। र अहिले यो बालेन सरकारले संविधानमा भएका कुरा, ऐन कानुनमा भएका कुरा, त्यो निजामती सेवा ऐनमा पनि आएको छ ट्रेड युनियनको व्यवस्था। संविधान र ऐनमा भएका कुराहरूका बरखिलाफ गयो भने त फेरि तत्सम्बन्धी संस्था अथवा व्यक्तिहरू त अदालतमा त जालान् नि त, अदालतमा जालान्,
भनेपछि यो पनि एउटा जनतालाई सचेत नहुने खालको, दिन नहुने खालको वातावरण निर्माणमा यो उनीहरूको कदम।
अदालतमा जालान् होइन। सुन्नु न, ट्रेड युनियन खारेज गर्यो भने ट्रेड युनियन त अदालतमा जान्छ, आफ्नो संवैधानिक अधिकार खोज्छ उसले होइन। त्यस कारणले यो उनीहरूको चाहिँ कतै एउटा उन्मादी र उनीहरूको गलत केही विगतका रवैयाहरूका कारण जनमानसमा उनीहरूको विरुद्ध पैदा भएको अवधारणालाई माथि टेकेर उनीहरूमाथि प्रहार गर्ने गृह योजना हो यो।
अब पहिला अर्को एउटा
त्यो गलत छ। अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण र खतरनाक कुरा के छ त भन्दाखेरि भने प्रवीणता प्रमाणपत्र त खारेज भयो होइन। यी नेपालमा त्यहाँ कम्युनिस्टलाई, नेपालका वामपन्थीलाई के वामपन्थी के कम्युनिस्ट भन्ने हेर्नुहोस् होइन।
होइन, सोचो भन्नु
यिनीहरू शिक्षा भन्छ नि, शिक्षा त ध्वस्त भयो नि त। प्रवीणता प्रमाणपत्र त खारेज गर्नुपर्ने कारण के थियो? त्यो खारेज हुने बित्तिकै त्यहाँभित्र चाहिँ अब त्यो मात्रै भएका कलेजहरूका चाहिँ सोभियोहरू खारेज भए, त्यहाँ विद्यार्थी सङ्गठनहरू निषेध भए, अनि सबै 10+2 चाहिँ का चाहिँ पढाउने ठाउँहरूमा चाहिँ अमेरिकन युथ काउन्सिल छिर्या छ, युरोपियन क्लब छिर्या छ, अन्य कल्याणकारी क्लबहरू भनेर छिर्या छन्।
गरियो र त्यहाँ युथ काउन्सिल
त्यहाँभित्र सबै दूतावासको लगानी छ, त्यहाँबाट व्यक्तिलाई विद्यार्थीहरूलाई सेलेक्सन गरेर चाहिँ तालिम दिइन्छ होइन, कन्टेन्ट क्रिएटरको तालिम दिइन्छ, इमर्जिङ लिडरसिपलाई कसरी विकास गर्ने भन्ने तालिम दिइन्छ। अनि अमेरिकन दूतावासबाट चाहिँ तालिम लिएका विद्यार्थीहरू
यो देशको हितमा काम गर्छन् भन्ने कुरा चाहिँ
अनि कसरी यो देशको हितमा काम गर्छन्, कसरी देशभक्ति छन्, उनीहरू त अमेरिका भक्ति सिकाइयो क्या त्यहाँ त। अनि तिनै मान्छेहरू आएर अहिले रासपा कब्जा गरेर उम्मेदवार भएर जितेका छन्। अनि अब एउटा गम्भीर कुरा म तपाईँलाई भन्छु, अहिलेको चाहिने पार्लियामेन्टका सदस्यहरू जो रासपाबाट जितेर आएका छन् नि, उनीहरूको चेहरा हेर्दाखेरि यो पार्लियामेन्ट हो कि, यो नेपालको पार्लियामेन्ट हो कि अमेरिकन युथ काउन्सिलको एउटा महाशाखा हो भन्ने चाहिँ भ्रम छ मलाई त। हेर्नुहोस्,
अब यही सन्दर्भमा जस्तै एमाले कमजोर, पहिला एमालेमा एनजिओवालाहरूको अलिक चमक धमक निकै हुन्थ्यो, हिजो आज चालचुल कम छ, के यो पनि यही जोड्न खोज्नु भएको?
यो जोडिन्छ,
एनजिओले एमालेलाई बलियो बनायो, एनजिओले साथ छोड्यो, एमाले कमजोर भयो।
यो त एकदमै जोडिन्छ हेर्नुहोस् होइन। किन भन्दाखेरि मैले एमालेको अहिलेको जुलुसहरू हेरिरहेको छु, एमालेका भातृ सङ्गठनका मान्छेहरू केही आइरहेछन्, अब चाहिँ गलत चाहिँ विरोध गरिरहेछन्, पिटाइ पनि खाइरहेछन् होइन। एमालेमा एउटा ठुलो तब्का छ कर्मचारी क्षेत्रभित्र पनि, कुरो बुझ्नु भएन, कर्मचारी क्षेत्रभित्र निला कोट लाउने एमालेहरू, सिंहदरबारका भित्रका एमालेहरू, काला कोट लाउने एमालेहरू, स्वास्थ्य क्षेत्रका सेता कोट लाउने एमालेहरू र विभिन्न पेसागत क्षेत्रमा चाहिँ जमेर बसेका एमालेहरू। नेपालको पेसागत क्षेत्रमा एमालेहरू ढलान जस्तै चाहिँ बसेर जमेर चाहिँ बलियो भएर बसेका छन् हेर्नुहोस्। अनि विभिन्न एनजिओ आइएनजिओमा भएका चाहिँ टाई लाउने एमालेहरू, एमालेलाई सङ्कट पर्दा खै यी कोही पनि बोल्दैनन्, कोही बोल्दैनन्। यिनीहरूका सामाजिक सञ्जाल छन् नि, पर्सनल सामाजिक सञ्जाल, यिनका एकाउन्टहरू सब यो विषयमा चुप छन् है। तर हिजोका दिनसम्म र आजका दिनसम्म पनि एमालेको धरातलमा टेकेर एमाले बनेर सबैभन्दा धेरै अगाएका, नराम्रै अब शब्द लाए पनि भनिदिन्छु, जुका र ढाडिएका किर्नाहरू भनेका यिनै सुकिला मुकिला एमालेहरू हुन्। जो एमाले सुकिला मुकिला एमालेहरू ब्युरोक्रेसीमा छन्, एनजिओ आइएनजिओमा छन् र अन्य पेसागत क्षेत्रहरूमा छन्। अब मलाई शङ्का के छ भने अब एमाले रसातलमा पुगिसकेपछि, एमालेको शक्ति कमजोर भइसकेपछि यी सबै सुकिला मुकिला एमालेहरू जो पेसागत र बुद्धिजीवी क्षेत्रमा छन्, यिनीहरू अब घन्टीकरण त हुँदै छैन। यिनीहरूको चाहिने केही समयपछि यिनीहरूको घन्टीकरण भएको स्पष्ट, यिनले घामलाई छोडेर घन्टीतिर त लाग्दै छैनन्, रमाइलो भाषामा भन्दा। त्यो मलाई चाहिँ गम्भीर आशंका छ र त्यो खालको चरित्र यिनीहरूले देखाएका छन्।
अब अहिलेसम्मको हाम्रो विश्लेषणको यो सार चाहिँ
अनि त्यस कारणले एमाले त्यस्तो ठाउँमा एमालेलाई त एनजिओ आइएनजिओले नै पाल्यो, एनजिओ आइएनजिओले नै सिद्ध्याइदियो
अब तपाईँलाई यो समग्रता सारमा भन्नुपर्दा नेपालमा भू राजनीतिको डरलाग्दो दुष्चक्र चलाइएको छ, अमेरिकाहरूले चलाउन खोजिरहेछन्, त्यसको आवरणमा रासोपालाई चुनाव जिताइयो, काङ्ग्रेस विभाजन गराइयो र कमजोर बनाइयो, एमालेलाई त धुली सातै बनाइयो।
छ।
अब यो स्थितिमा माओवादी पनि छ नि त, यसको के अब अस्तित्व नामेट भइसक्यो हो जनयुद्ध गराएको?
यस्तो छ, माओवादी भन्ने त पार्टी नै अब अहिले छैन। अब एकजना विप्लवजीको पार्टी चाहिँ कता कता चाहिँ नै संयोगले अपभ्रंश भएर माओवादी भन्ने पाउनु भएको छ।
अनि प्रचण्ड माओवादी उहाँले नाम चेन्ज गरे पनि प्रचण्डलाई नाम माओवादी भन्छन् नि त होइन?
अब होइन, त्यस कारणले अब प्रचण्डलाई माओवादी पार्टी भन्न सक्ने स्थितिमा छैन राजनीतिक रूपले होइन। तैपनि फेरि हिङ भए पनि हिङ बाँधे टालो भन्छन् नि, हिङ नभए पनि हिङ बाँधे टालो भनिसकेपछि माओवादी भनेर भन्ने बित्तिकै माओवादी ब्रान्डमा त चिन्ने त सुरुमा त प्रचण्ड नै हो नि त होइन, अहिले पनि उहाँ नै हो। तर उहाँहरूको पनि त्यही नै हो के।
अब तपाईँलाई एउटा कुरो
नेपालको वामपन्थले एउटा कुरा सुन्नुहोस्, नेपालको वामपन्थ अथवा नेपालका कम्युनिस्टहरूले संसदीय व्यवस्थालाई भित्र गए, संसदीय व्यवस्था उनीहरूको व्यवस्था थिएन होइन। संसदीय व्यवस्थाभित्र गइसकेपछि उनीहरू कमसेकम प्रोग्रेसिभ पुँजीवादीसम्म हुन सक्न पर्थ्यो कि होइन।
पर्थ्यो,
नेपालका कम्युनिस्टहरू
त्यो कम्युनिस्टहरू प्रोग्रेसिभ पुँजीवादी नभएको परिणाम आज रासोपाको उदय भयो,
हो कम्युनिस्टहरू प्रोग्रेसिभ पुँजीवादी मत पनि बन्न सकेनन् है। र
परिणाम रासोपाको उदय भएर उनी विघटन पतन उन्मुख भए।
यिनीहरूले समाजवाद उन्मुख एउटा पनि कार्यक्रम, जनताको कार्यक्रम यिनीहरूले ल्याउन सकेनन् आफू सरकारमा हुँदा, संसदमा हुँदा पनि। र यसको उल्टो उनीहरूले के गरे भन्दाखेरि भने पश्चिमा साम्राज्यवाद, अमेरिकी शक्ति केन्द्र र उदारवादसित यिनीहरू झुके, यिनीहरू उदारवादसित नतमस्तक भए। त्यस कारणले यिनीहरूले
त्यसको फल अहिले कम मुलुकले भोगिरह हो।
म भन्दैछु अझै प्रष्टसँग, अब यिनीहरू उदारवाद र साम्राज्यवादसित यिनीहरू लम्पसार भएर चाहिँ त्यहाँनिर यिनीहरूले आत्मसमर्पण गरे, गर्दा पनि उनीहरूको उद्देश्य अनुसारको पुरा काम गर्न सकेनन्।
छोटोमा मेरो
उनीहरूको उद्देश्यको अनुसार पुरा काम गर्न नसकेपछि साम्राज्यवादले हिजोसम्म यिनीहरूलाई पाल्यो, हिजोसम्म यिनीहरूले परिचालन गर्यो, तर उनीहरूका पुरा उद्देश्य यिनीहरूले पुरा गर्न सकेनन्। जस्तो एमसिसी गरे पनि एसपीपी गर्न सकेनन्। अनि यिनीहरूलाई काम नलाग्ने नोकर भनेर आफ्ना घर र कम्पाउन्डबाट बाहिर निकालिदियो। यसलाई राजनीतिक अर्थमा बुझाउँ।
र नयाँ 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 मोहरा खोज्यो।
र अनि नयाँ मोहरा अलि चाहिने स्मार्ट, अलिकति चाहिने भनेको चाहिने निर्देशनमा चलाउन सक्ने जस्तो।
काङ्ग्रेस चाहिँ किन फस्यो? काङ्ग्रेस पनि त्यही
अब काङ्ग्रेस चाहिँ के हो भने शेरबहादुर देउवा र आर्जु देउवा, आर्जु देउवा बिआरआईको नेक्स्ट स्टेपमा अगाडि बढ्नु, शेरबहादुर देउवाले एसपीपी अगाडि बढाउन नसक्नु कारणले शेरबहादुर देउवाको फोर्सलाई चाहिने काङ्ग्रेसबाट चाहिने आउट गराएर लखटेर बेइज्जतीपूर्ण ढङ्गले गरेर अनि गगन थापाको होइन, गगन थापाको नेतृत्वमा चाहिँ फेरि नयाँ काङ्ग्रेसलाई चाहिने सङ्गठित गर्ने पनि यो योजनाको एउटा हिस्सा हो। र म तपाईँलाई आजको दिनमा मैले यो ज्योतिषी भनेर मूल्याङ्कन गरे होइन, यो राजनीतिक मूल्याङ्कन हो। राजनीतिमा पनि अनुमानहरू हुन्छन् सत्य सत्यका आधारहरूमा। के छ भने कथम कदाचित रासपाभित्र फुट आयो, रासपाभित्र पनि फुटको सम्भावना छ, त्यहाँ पनि विभिन्न धारा विभिन्न चाहिने क्लबहरू छन्, अब त्यो बुझेकै कुरा हो। रवि र बालेनकै पनि एकता कहिलेसम्म जान्छ भन्ने छ। अब सुदन गुरुङले चाहिने रवि र बालेनलाई कोठामा ताला लाएर तिमीहरूको एकता मैले गराएको हो, गृहमन्त्री मलाई नदिँदैनौ भने म एकछिनमा सबै सिधाइदिन्छु भनेर धम्काएको कारणले ऊ गृहमन्त्री भएको भन्ने पनि मिडियामा गाइँगुइँ आएकै छ। हेर्नुहोस्, अब कथम कदाचित चाहिने रासपाको पार्टीमा विग्रह आयो अथवा रासपाबाट आफ्नो उद्देश्य पुरा गर्न सकिएन भने एउटा ठुलो पोलिटिकल फोर्सलाई चाहिँ त जगडामा राख्नु पर्यो नि। त्यस कारण गगन थापा अहिले चिल हुनुहुन्छ नि होइन, उहाँको चाहिँ अनुहारमा एकदम कान्ति देखिन्छ, उहाँ चिल हुनुहुन्छ, उहाँले रमेश लेखक समातेको पनि कुनै त्यस्तो चाहिँ विरोध गर्नु भएन होइन।
भनेपछि त्यो भनेपछि
उहाँहरू चाहिँ नि रासपाको कथम कदाचित विघटन भयो, रासपा चाहिँ उनीहरूको पश्चिमाहरूको योजनामा चल्न सकेनन् भने त्यसको जगडा फोर्सको रूपमा चाहिँ गगन थापाको नेतृत्वमा नेपाली काङ्ग्रेस पार्टीलाई फेरि त्यहाँ पुनर्जागरण गरेर राखिएको छ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
हस्, धेरै धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रममा हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।